हेलो साथीहरू, नमस्ते। आज कोरियन भाषाको पहिलो दिन हो। सो आज हामीहरू सिक्नेछौँ कोरियन अक्षरहरूको बारेमा। कोरियन अक्षर कतिवटा हुन्छ र यसलाई कसरी उचारण गर्ने र यसलाई कसरी लेख्ने। सो तपाईहरू भिडियोलाई स्किप नगरिकन पुरा हेर्नुहोला। सो अब भिडियोतर्फ बढौँ। साथीहरू, कोरियन अक्षरलाई कोरियन भाषामा हाङ्गुल भनिन्छ र कोरियन अक्षर जम्मा 40 वटा हुन्छ। कोरियन अक्षरलाई कन्सोनेन्ट र भवेल गरी दुई टाइपमा बाँडिएछ। कन्सोनेन्ट अल्फाबेटलाई व्यञ्जन वर्ण भनिन्छ। यसलाई पनि दुई टाइपमा बाँडिएको छ, सिङ्गल कन्सोनेन्ट र डबल कन्सोनेन्ट। सिङ्गल कन्सोनेन्टलाई एकल व्यञ्जन वर्ण भनिन्छ। यो टोटल 14 वटा हुन्छ। त्यस्तै डबल कन्सोनेन्ट, यसलाई मिश्रित व्यञ्जन वर्ण भनिन्छ। यो टोटल 5 वटा हुन्छ। त्यस्तै 2 नम्बरमा भवेल अल्फाबेट, भवेल अल्फाबेटलाई स्वर वर्ण भनिन्छ। यो टोटल 21 वटा हुन्छ। त्यस्तै यसलाई पनि दुई टाइपमा बाँडिएको छ, सिङ्गल भवेल र डबल भवेल। सिङ्गल भवेललाई एकल स्वर वर्ण भनिन्छ। यो टोटल 10 वटा हुन्छ। र डबल भवेललाई मिश्रित स्वर वर्ण भनिन्छ। यो टोटल 11 वटा हुन्छ। अब कन्सोनेन्ट अल्फाबेटलाई कसरी पढ्ने र कसरी लेख्ने त्यो अब हामी सिकौँ। यो उल्टो यल जस्तो छ नि त्यसलाई ग पढिन्छ र यल जस्तो छ त्यसलाई न पढिन्छ र यसलाई द पढिन्छ र टु जस्तो छ नि त्यसलाई र पढिन्छ। चतुर्भुज जस्तो छ नि त्यसलाई म पढिन्छ र यो उल्टो ए जस्तो छ नि त्यसलाई ब पढिन्छ, यसलाई स पढिन्छ, यसलाई जिरो जस्तो छ नि त्यसलाई अ पढिन्छ, यसलाई ज पढिन्छ, यसलाई छ पढिन्छ र उल्टो यफ जस्तो छ नि त्यसलाई ख पढिन्छ र त्यस्तै इ जस्तो छ नि, इ जस्तो छ त्यसलाई थ पढिन्छ र यसलाई फ पढिन्छ र जिरो माथिवटा दुईवटा लाइन छ नि त्यसलाई ह पढिन्छ। त्यस्तै मिश्रित व्यञ्जन वर्ण हेरौँ। यो दुईवटा ग जस्तो छ नि उल्टो यल जस्तो त्यसलाई क पढिन्छ, दुईवटा दलाई त पढिन्छ, दुईवटा बलाई दुईवटा उल्टो ए जस्तो छ नि त्यसलाई प पढिन्छ र यसलाई स पढिन्छ र दुईवटा जलाई च पढिन्छ। त्यस्तै एकचोटि फेरि हामी रिपिट गरौँ। यसलाई ग पढिन्छ, यसलाई न पढिन्छ, यसलाई द पढिन्छ, यसलाई र पढिन्छ, यसलाई म पढिन्छ, यसलाई ब पढिन्छ, यसलाई स पढिन्छ, यसलाई अ पढिन्छ, यसलाई ज पढिन्छ, यसलाई छ पढिन्छ, यसलाई ख पढिन्छ, यसलाई थ पढिन्छ, यसलाई फ पढिन्छ, यसलाई ह पढिन्छ। त्यस्तै यसलाई क पढिन्छ, यसलाई त पढिन्छ, यसलाई प पढिन्छ, यसलाई स पढिन्छ, यसलाई च पढिन्छ। अब भवेल अल्फाबेटलाई कसरी पढ्ने कसरी लेख्ने सिकौँ। यसलाई आ पढिन्छ, यसलाई या, त्यस्तै यसलाई अ पढिन्छ, त्यस्तै यसलाई य, त्यस्तै यसलाई ओ, त्यस्तै यसलाई यो, त्यस्तै यसलाई उ, यसलाई यु, यसलाई उ, यसलाई इ। अब डबल भवेल्स मिश्रित स्वरमा यसलाई ए पढिन्छ, यसलाई ये पढिन्छ, यसलाई ए पढिन्छ, यसलाई ये पढिन्छ, यसलाई वा पढिन्छ, यसलाई वे पढिन्छ, यसलाई वे पढिन्छ, यसलाई व पढिन्छ, यसलाई वी पढिन्छ, यसलाई वे पढिन्छ, यसलाई वी पढिन्छ। फेरि एकचोटि आ पढिन्छ, यसलाई या पढिन्छ, यसलाई अ, यसलाई य, यसलाई ओ, यसलाई यो, यसलाई उ, यसलाई यु, यसलाई उ, यसलाई इ, यसलाई ए पढिन्छ, यसलाई ये पढिन्छ, यसलाई ये पढिन्छ, यसलाई ये पढिन्छ, यसलाई वा पढिन्छ, यसलाई वे पढिन्छ, यसलाई वे पढिन्छ, यसलाई व पढिन्छ, यसलाई वी पढिन्छ, यसलाई वे पढिन्छ, यसलाई उई पढिन्छ। फेरि एकचोटि ग न द र म ब स अ ज छ ख थ फ ह क त प स च आ या अ य ओ यो उ यु उ इ ए ए ए ए वा वे वे व वी वे उई। फेरि एकचोटि ग न द र म ब स अ ज छ ख थ फ ह क त प स च आ या अ य ओ यो उ यु उ इ ए ए ए ए वा वे वे व वी वे उई। सो साथीहरू, हाम्रो कोरियन अक्षर जम्मा यति नै हो। तपाईहरु के गर्नुहोला कि यो सबै कोरियन अक्षरहरूलाई एउटा राम्रो कपीमा नोट गर्नुहोला र यसलाई कण्ठ पार्नुहोला र दुई चार चोटि रिभाइज गर्नुहोला, आफै याद भइहाल्छ। सो साथीहरू, तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक एन्ड सब्स्क्राइब गरेर जानुहोला। सो आजको लागि धन्यवाद। अब हामी भेट्नेछौँ नेक्स्ट भिडियो।